कट्टर सङ्घीयता विरोधी, तपाईँहरू पनि सङ्घीयता विरोधी हो, अनि कसरी चाहिँ त्यसो कसरी मिल्ने अनि टिमलाई चाहिँ?
होइन, हामी त कहाँ विरोध। मैले त्यही त हाम्रो काठमाडौँ साथीलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरू एकदमै लागि पर्नु भएको छ। त्यहाँ मैले देखिरहेको छु श्रमदान लगायत धेरै ठाउँ काम भइरहेछ।
यस्ता मान्छेहरू, कुलमान घिसिङ जस्ता मान्छेहरू, बालेन जस्ता मान्छेहरू, दुर्गा प्रसाद जस्ता मान्छेहरू, सन्दुक रुइत जस्ता मान्छेहरू, यता महावीर पुन जस्ता मान्छेहरू र हर्क साम्पाङ जस्ता मान्छेहरू तपाईँहरू एक हुन सक्नुहुन्न।
कर बढ्यो, अनावश्यक कर बढ्यो, अनावश्यक बढी बजेट बनायो भनेर भ्रमक एकदम भ्रम छरिराख्नु भएको छ। सबभन्दा मन नपरेको चाहिँ जस्तो स्वर्णिम बाग्ले जस्तो मान्छेहरू चाहिँ आएर बाहिर कङ्ग्रेस लगायत धेरै ठाउँबाट आएर एमाले कङ्ग्रेसबाट मान्छे आएर त्यहाँ
तपाईँको बुझाइमा रासोपा खतम हो?
रासपा खतमै हो, खतम हो। रासपा म के भन्छु भने रासपा
तिनवटा कारण भन्नु त के के हो? पार्टीमा फ्रस्ट्रेसन भएर आएको मान्छे फेरि पार्टीमै आबद्ध हुनुहुन्छ के? अलिक प्रश्न पारिदिनु न, प्रश्न भइएन थोरै।
अब यस्तो भयो
पार्टी खोल्ने अभियानतिर लागिराख्दाखेरि तपाईँहरू पनि झोले पर्न थाल्नु भएको।
होइन, यो चाहिँ सब।
दर्शक महानुभावहरू, यति बेला मसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाज धरानका सहसचिव, नियमित श्रमदाता, मेयर साम्पाङको अभियानमा सहयोग गर्नुहुने सत्य घले। नमस्कार।
नमस्कार सर।
विशेष गरेर आज हामीहरू मेयर साम्पाङ काठमाडौँ जाँदै हुनुहुन्छ। काठमाडौँ जाने विषयबारेमा हामीले केही कुराकानी गर्नेछौँ र पार्टी सम्बन्धी पनि केही कुराकानी गर्नेछौँ। श्रमका कुरा त भइहाले। सत्यजी, आज मेयर साम्पाङ काठमाडौँ जाँदै हुनुहुन्छ, यति बेला पुगी पनि सक्नुभयो होला होइन?
हजुर,
किन जानुभएको, के छ कार्यक्रम, के कार्यक्रमको लागि जाँदै हुनुहुन्छ उहाँ?
यसपालिको विशेष उहाँको काठमाडौँ यात्रा छोटो बसाइ हुनेछ। लगभग आज एक दिनको मात्रै यात्रा हो, भोलि दिउँसो या बेलुका फेरि फर्किहाल्नुहुन्छ। र विशेष चाहिँ यसपालिका चाहिँ काठमाडौँका साथीहरूसँग भेटघाट कार्यक्रम लगायत अब हाम्रो जुन एउटा हामीले परिकल्पना गरेको छ एउटा वैकल्पिक शक्तिको नेपालमा, किनभने अहिलेको जति पनि पार्टीहरू छन्, दलहरू छन्, उहाँहरूबाट खासै हामीले देखेन काम हुन्छ जस्तो लाग्यो राम्रो। यो आमूल परिवर्तनको लागि जुन हाम्रो वैकल्पिक हाम्रो शक्ति एउटा दर्ताको हामीले सोचेका छन्, त्यसको लागि पनि केही त्यसमा केही प्रक्रियाहरूमा मिलाइदिनु, उहाँले सहजीकरण गरिदिनु गइराख्नु भएको छ। हाम्रो जस्तो घोषणापत्र लगायत हाम्रो कस्तो खालको विधानहरू हुन्छ त्यो बारे उहाँले अलिकति त्यहाँको टिमलाई जानकारी लगायत केही कागजी कारवाही गरौँ न भनौँ न, त्यस्तो भन्दा हुन्छ। सिधा भन्दा अब हाम्रो प्रक्रिया अगाडि बढिसक्यो भन्ने भन्दा पनि
भनेपछि मतलब यसको मतलब हामीले यसरी बुझ्नु पर्यो कि पार्टी खोलिँदैछ, पार्टीमा यो यो कुराहरू आउँदैछ, विधानका कुराहरू, प्रक्रियाका कुराहरू होइन।
हुन्छ। हजुर
अब त्यो चाहिँ जानकारी दिनको लागि काठमाडौँ हर्क साम्पाङ रेभोल्युसन टिमसँग भेट्न जाँदै हुनुहुन्छ।
हजुर हजुर, अब हाम्रो अन्तिम लगभग तयारी भइसकेको छ, तर अब लगभग यो अलिकति जुन अहिले रूपन्देहीमा चुनाव हुँदैछ त्यही कारणले अलिकति ढिलो होला जस्तो छ हाम्रो प्रक्रिया लगायत। अब मलाई लाग्छ जस दसैँपछि नै हामी चाहिँ सार्वजनिक हाम्रो चाहिँ जुन खालको हाम्रो नाम र चुनाव चिन्ह हुन्छ त्यस्तो चाहिँ ठ्याक्कै अहिले प्रक्रिया भयो अगाडि बढे पनि लगभग लगभग अब दसैँ तिहारपछि नै हाम्रो घोषणा चाहिँ हुन्छ।
हजुर, अहिले रूपन्देहीमा ठ्याक्कै उपनिर्वाचन हुँदैछ होइन? त्यहाँनिर अघि भर्खरै कुरा पनि आइहाल्यो, त्यहाँ चाहिँ यो हर्क साम्पाङको पार्टीले सहभागिता जनाउन पाउँदैन होला जहाँसम्म।
यहाँ त्यतिखेरसम्म हाम्रो पार्टी दर्ता हो हुँदैन र स्वतन्त्र रूपले अहिले हामी अहिले तत्कालको लागि किनभने छोटो समय भयो र त्यहाँको मान्छेहरूसँग हामीसँग आएको थियो त कन्ट्याक्ट चाहिँ भएको थियो, हामीले समर्थन गर्नु पर्यो भनेर निकै स्वतन्त्र उम्मेदवार रहेछ। तर अहिलेको लागि तत्काल हामीले चाहिँ त्यहाँ कसैलाई समर्थन नगर्ने यसपालि, किनभने हाम्रो ध्यान चाहिँ अलिक पूर्ण रूपमा सबै ठाउँ चाहिँ सङ्गठन विस्तारमा छ र जुन हाम्रो एउटा विचारले मन पराएर धेरै ठाउँमा एउटा स्वतन्त्र नागरिक समाज गठन भएको छ, हर्क साम्पाङ रेभोल्युसन टिम गठन भएको छ, श्रमदान भइरहेछ। त्यो विषयमा अब हाम्रो धेरै ठाउँबाट हाम्रो साथीभाइ जोडेको छन्। त्यही कुराले गर्दा अहिले चाहिँ हामी रूपन्देही चुनावमा खासै हाम्रो सहभागिता हाम्रो पार्टी या स्वतन्त्र उम्मेदवार हाम्रो समर्थन कसैलाई नगरेको हिसाबले अब खासै त्यहाँ त्यति हामीले चासो नलिएको यसपालि
भनेपछि तपाईँहरूले हर्क साम्पाङ रेभोल्युसन टिमले रूपन्देहीको चुनावमा भाग नलिने नै विचार गरिसकेको थियो।
नलिने विचार गरिसक्यो। किनभने अब छोटो समयमा हामी त्यति स्क्यान पनि हामीले मान्छेलाई अब त्यति हामीसँग जोडिएका त थिए, तर छोटो समयमा हामी त्यति साह्रो चासो नलिएको र अहिले ध्यान किनभने धरानमा अब फेरि बजेटले गर्दा अलिकति अब हर्क साम्पाङजी बिजी हुनुहुन्थ्यो र त हामी यो दल पनि हामी धेरै अगाडि दर्ता गरौँ भनेको, तर यो बजेट लगायत धेरै कुरामा अब मेरो साथ बिजी भएर हामी त्यहीमै बिजी भएर अब हाम्रो साथीभाइलाई अलिकति त्यसमै बिजी भयो भनौँ
अब रूपन्देहीका साथीहरू सम्पर्कमा तपाईँहरूसँग आउनुभएको थियो कि थिएन?
न। रूपन्देही सबै ठाउँबाट आएको छ, रूपन्देहीबाट पनि आएको छ, धनगढी,
उहाँहरूले चुनावमा उठ्ने, यो उपनिर्वाचनमा उठ्ने भन्ने केही कुराहरू प्रस्ताव ल्याउनु भएको थिएन।
यसपालि त जस्तो हाम्रो त्यहाँ जति छ अहिलेको लागि चाहिँ हामीले त्यहाँ नउठाउने नै विचार गरेँ, किनभने अहिलेको हिसाबले हामीले त्यहाँ माहौल के छ, स्थानीयहरू के समस्याहरू छ, त्यो हिसाबले कस्तो खालको समर्थन गरेपछि राम्रै मान्छे जितोस् भन्ने हुन्छ। त्यही भएर अहिले तत्कालको लागि हामी त्यहाँ नगरेकै अवस्था छ।
अब तपाईँहरू पनि पार्टी खोल्ने अब लगभग पुरा तयारी गरेर तपाईँहरूले निर्वाचन आयोगमा पठाइसकेको होइन त?
हजुर हजुर, पढाइसक्यो। हाम्रो प्रक्रिया कागजी कारबाही अगाडि बढिसकेको छ।
कागजी
हाम्रो विशेष गरी काठमाडौँमा हाम्रो आरएन सर लगायत उहाँको टिमले चाहिँ गरिरहेको छ। हामीले सहजीकरण चाहिँ गरिदिएको थियो। यहाँबाट कतिजनाको हाम्रो डकुमेन्ट चाहिएको थियो, हामी सहजीकरण गरिदिएको थियो। लगभग अब अन्तिम चरण नै भइसक्यो। तर नाम र चुनाव चिन्ह अहिले हामी भन्नु मिल्दैन, पछि हामी भन्छौँ।
ठिक छ, त्यो अहिले अगाडि भन्नु मिल्दैन, नभन्नु पनि होला। तर तपाईँहरू स्वतन्त्र ढङ्गले लागिरहेको मान्छे पार्टी नै खोल्नुपर्छ भनेर यो पार्टी खोल्ने अभियानतिर लागिराख्दाखेरि तपाईँहरू पनि झोले पर्न थाल्नु भएको।
होइन, यो चाहिँ समय र परिस्थितिले चाहिँ हामीलाई के भन्यो भने हामीलाई चाहिँ दल एउटा चाहिने नै भयो होइन। झोले भन्दा पनि अब म यसलाई यसरी भन्छु, हामी चाहिँ अब हर्क साम्पाङ हामी सहकर्मी भएर अगाडि बढ्छौँ जहिले पनि।
दल त थुप्रै थियो नि सर।
हाम्रोमा पनि जतिजना कार्यकर्ता कोही हुँदैन, सबै सहकर्मी हुन्छ। अब झोले हाम्रोमा त्यस्तो अरू पार्टी जस्तो विप जारी हुँदैन, यो घर त्यो घर हुँदैन, स्वतन्त्र रूपले नै विचार राख्नु पाउँछ। र पार्टी अब धेरै थियो, तर मैले भने नि हाम्रो बाध्यता आइपुग्यो। कसरी बाध्यता आइपुग्यो भने हामी चाहिँ यति धेरैजनाले आश गरेछ, यतिजनाले हामीसँग जोड्यो। जस्तो लेटाङमा भर्खर गठन भएको छ, तपाईँलाई थाहा छ, स्वतन्त्र नागरिक समाज इलाममा गठन भयो, लगायत धनकुटामा गठन भयो, लगायत यस्ता खालका त धेरै होइन, झापा चुलाचुली कहाँ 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 भइसक्यो। अब काठमाडौँ हुँदा हुँदा काठमाडौँ ललितपुरमा पनि भयो। त्यसो हुँदा चाहिँ अब के रहेछ भने भोलिका दिन अब लगभग लगभग 84 आउनु कति पनि छैन। 84 आउँदा चाहिँ के समस्या भयो भने हाम्रो सबै ठाउँमा हामी कसरी उठ्ने त, कसरी एकबद्ध भएर उठ्ने भन्दा चाहिँ चुनाव चिन्ह हामी सबैको नाउँ मिल्ने भयो कि हाम्रो निर्वाचन आयोगले एउटा हर्क साम्पाङ टिमलाई एउटै चुनाव चिन्ह दिएर भए हामी पार्टी पनि चाहिँदैन थियो हामीलाई। तर हामीले त्यो चुनाव चिन्हको लागि मात्रै एउटा बाध्यता आयो। यो सबै साथीहरू तपाईँको अब चर्चित अनलाइन मिडियाबाट सबैजनाले बुझिदिनु होला, यो हामी बाध्यता आएपछि चाहिँ हामीले यो दर्ता गर्नु लागेको हो।
अब तपाईँ त योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्थ्यो,
हजुर हजुर।
पार्टीमा फ्रस्ट्रेसन भएर आएको मान्छे फेरि पार्टीमै आबद्ध हुनुहुन्छ के? अलिक प्रश्न पारिदिनु न, प्रश्न भइएन थोरै।
अब यस्तो भयो, जुन खालको अब वैकल्पिक शक्ति हामीले सोचेका थियौँ रासपा, त्यहाँ
तपाईँको बुझाइमा रासोपा खतम हो?
रासपा खतमै हो, खतम हो। रासपा म के भन्छु भने रासपामा विशेष गरी के भनेछ उहाँहरूको विचार र भिजन सिद्धान्त केही छैन अहिलेसम्म।
तिनवटा कारण भन्नु त के के हो?
संहिताबारे उहाँहरूको प्रष्ट धारणा मैले भेटेन, जुन मैले खोजिरहेको थिएँ।
सङ्घीयता विरोधी एक हो,
संहिता उहाँहरूको प्रष्ट धारणा छैन भनौँ न। र त्यो देखेर विशेष गरी उहाँहरूको सबै अलिकति विदेशीसँग साँठगाँठ देखियो, विदेशी शक्तिहरूसँग, तिनवटा कारण विशेष गरी। र जस्तो रविजी, म त्यहाँ रासपा प्रभावित रविजीसँगै भएको थियो, उहाँहरूको जुन सङ्घर्षको थियो, तर त्यहाँ पनि पछि पछि आउँदा के भयो भने उहाँकै टिमले उहाँले नै अब कसरी हुन्छ अहिलेसम्म उहाँ भित्र भित्र रहिएछ। र उहाँकै टिम जस्तो विशेष गरी मलाई चाहिँ त्यहाँ सबभन्दा मन नपरेको चाहिँ जस्तो स्वर्णिम बाग्ले जस्तो मान्छेहरू चाहिँ आएर बाहिर कङ्ग्रेस लगायत धेरै ठाउँबाट आएर एमाले कङ्ग्रेसबाट मान्छे आएर त्यहाँ रासपा एउटा स्वतन्त्र पार्टी म सोच्थेँ, स्वतन्त्र पार्टी, स्वतन्त्रहरू उम्मेदवारहरू लगायत या स्वतन्त्र व्यक्तिहरू चाहिँ मिलेर एउटा राम्रो टिम राम्रो पार्टी बनाएर अगाडि बढ्छ रवि लामिछानेको नेतृत्वमा भनेको। तर त्यहाँ दुर्भाग्य के भइदियो भने एमाले कङ्ग्रेसमा अलिकति ठाउँ नपाएकाहरू, त्यहाँबाट टिकट नपाएकाहरू यता आएर भट्टाभट जोडियो, जस्तो स्वर्णिम बाग्लेहरू, उनीहरू त एमसिसीका मतियारहरू, विदेशी शक्तिहरूसँग उहाँको साटगाँठ देखियो। त्यो कारणले चाहिँ अब म उहाँहरूसँग वैकल्पिक शक्ति उहाँलाई वैकल्पिक शक्ति भन्दैन, तर पनि उहाँहरूको राम्रै छ, म यति नै भन्छु। उहाँहरूको अझै कति ठाउँ राम्रै रहेछ मैले सर्वे गरेको अनुसार। त्यही भएर भोलिका दिन उहाँहरूसँग सहकार्य चाहिँ गर्नु सक्छ, म यो पनि फेरि भनिदिन्छु। हाम्रो जुन शक्ति हुन्छ
पार्टीले रासोपासँग सहकार्य गर्न सक्छ।
उहाँको, किनभने अब विचार नमिलेको एमाले कङ्ग्रेस माओवादीहरू होइन, एकअर्काको टाउको मूल्य तोक्नेहरू त मिल्छ भने हामीले भोलिका दिन जनताको लागि पर्यो भने मोर्चाबन्दी गर्नुपर्छ, तर हामी गठबन्धन चाहिँ गर्दैन
ल ल मोर्चाबन्दी गर्नुहुन्छ, ल ठिक छ, मोर्चाबन्दी ल ठिकै छ, केही छैन, गठबन्धन नगर्नु होला, के ल ठिक छ। कट्टर सङ्घीयता विरोधी, तपाईँहरू पनि सङ्घीयता विरोधी हो, अनि कसरी चाहिँ त्यसमा कसरी मिल्ने?
होइन, हामी त कहाँ विरोध। मैले त्यही त भनेको, तपाईँको भोलिका दिन कि हामीलाई जनताले बहुमत दिएर जिताउनु पर्यो, र भोलिका दिन समय र परिस्थिति त्यस्तो भयो भने हामी त सरकारमा गएर काम गर्नुपर्छ। हर्क साम्पाङ जस्तो मान्छे भोलिका दिन सत्तामा सिंहदरबारमा पुगेपछि उहाँलाई त काम दिनुपर्छ, उहाँ फेरि टेबलमा गएर ठट्टा ठट्टा गरेर काम छैन।
तपाईँहरूले
उहाँ जस्तो मान्छे कुनै कुनै मन्त्रालय लिनैपर्छ, चाहे त्यो कृषि होस्, चाहे खानेपानी होस्, सकभर त उहाँ प्रधानमन्त्री बनोस् मेरो चाहना छ। तर प्रधानमन्त्री नहुँएको खण्डमा पनि गृहमन्त्री या कुनै मन्त्रालय पायो भने यस्तो खालको पारदर्शिता लगायत यस्तो खालको परिवर्तन उहाँले 6 महिनामा देखाइदिनुहुन्छ। त्यसको लागि चाहिँ भोलिका दिन अब हामीले भन्नु सकिँदैन। रेशम चौधरीजीको नागरिक उन्नति छ, सीके रावजीको हाम्रो के भन्छ जनमत छ, उहाँहरूसँग पनि सहकार्य हामीले गर्नै पर्छ जस्तो छ।
जनमत
राजसभामा त्यही भएर पनि राजसभा पनि धेरै मान्छे छ राम्रो जस्तो लाग्छ मलाई, उहाँहरूसँग सहकार्य गर्नु सकिन्छ। भोलिका दिन भन्नु सकिँदैन, नगर्नु पनि सकिन्छ, के छ र उहाँहरूसँग के छ र?
अलिकति कता कता कुरा के भयो, ल ठिकै छ, के छैन, एकछिन आउँला यो कुरामा। तपाईँहरू नयाँ पार्टी खोल्दै हुनुहुन्छ, अब पार्टी खोल्नेको लहर चलिरहेको छ, 100वटा भन्दा बढी पार्टीहरू चाहिँ हाम्रो देशमा छन्, पार्टीमाथि पार्टी छन्, पार्टी माथि पार्टी छन्।
हजुर हजुर
कसैले झोला बोकेर हिँडेका होलान्, कसैले केन्द्रीय कार्यालय खोलेर लेबी उठाउँदै खाँदै बसेका पनि होलान्। अनि साथीहरूले यो चाहिँ अब नरिसाए पनि हुन्छ सुन्नुभयो भने, तपाईँ उहाँहरूसम्म यो कुरा पुग्यो भने।
हजुर
र यति बेला पार्टी खोल्नेको लाइनमा हिट लिस्टमा को को देखिन्छ भन्दाखेरि कुलमान घिसिङ भइहाल्नुभयो, दुर्गा प्रसाई एकातिर छँदै हुनुहुन्छ है, अर्कोतिर बालेन शाह पनि चुप्पो लागेर उहाँले पनि चाहिँ फेरि चाहिँ भित्रभित्र ग्रुपिजम बनाइराख्नु भएको छ जहाँसम्म चाहिँ है, त्यतिकै बसिराख्नु भएको छैन।
हो हजुर हजुर। आज तपाईँको अब तपाईँको प्रश्न म भनिदिन्छु।
त्यसले गर्दा सुन्नु मेरो त्यसैले गर्दाखेरि मेरो भन्नु के त भन्दाखेरि यी यस्ता यस्ता मान्छेहरू, कुलमान घिसिङ जस्ता मान्छेहरू, बालेन जस्ता मान्छेहरू, दुर्गा प्रसाई जस्ता मान्छेहरू, सन्दुक रुइत जस्ता मान्छेहरू, यता महावीर पुन जस्ता मान्छेहरू र हर्क साम्पाङ जस्ता मान्छेहरू तपाईँहरू एक हुन सक्नुहुन्न।
हजुर हजुर
आफै आफै हिँड्नुहुन्छ भने तपाईँहरूलाई जनताले, तपाईँहरू जस्तालाई जनताले कसलाई चाहिँ जिताउला?
त्यही त हेर्नुहोस्, समय र परिस्थितिलाई माग, जनताको माग त्यही छ। हाम्रो पनि चाहना भावना जनताकोसँग हामी पनि जनताको चाहना भावना र आवश्यकता अनुसार हामी पनि एकजुट हुनु हामी पनि राजी छौँ। तर अहिले हामीले तपाईँलाई नढाडी भन्नुपर्दा बालेनजीसँग भेट्नु जाँदा त फर्स्ट टाइम त म पनि गएको थिएँ मेयर साहबसँग, उपेश साहब पनि जानुभएको थियो।
के भन्नुभएको थियो उहाँले?
हाम्रो बालेन सरसँग त लगभग 3-4 चोटिसम्म उहाँसँग पार्टीको लागि हामीले कुरा भएको छ। त्यतिखेर उहाँले बालेनजीले अहिले नगरौँ, अहिले अलिअलि पर्ख्यौँ भन्ने उहाँको विचार रहेछ। प्रश्न म तपाईँको मिडियामा भने त्यसो हुँदा चाहिँ के भइदियो भने अहिले चाहिँ बालेनजीको के देख्यो भने उहाँ भोलि दिन 84मा पार्टी नखोलिकन उहाँ फेरि स्वतन्त्र भएर आउनु सक्छ काठमाडौँमा, उहाँको धारणा हामीले त्यस्तो बुझ्यो, उहाँको स्वतन्त्र प्यानल भनौँ एक प्रकारले। अब कुलमान सरको टिमसँग चाहिँ फेरि हाम्रो लगातार लगातार वार्ता भइएछ। उहाँको टिमसँग हामी एकदम नजिक छौँ। हाम्रो समीर सर हुन्छ, म चाहिँ उहाँको काठमाडौँमा पनि हाम्रो मेयर साहब युके जाँदा पटक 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 उहाँसँग भेटवार्ता भइसकेको छ। उहाँको टिमसँग लगभग लगभग हाम्रो पार्टी दर्ता भएपछि कुलमान सरसँग हाम्रो मिल्ने कुरा छँदैछ, एकदमै हाम्रो सहकार्य हुँदैछ त्यहाँ। त्यसो हुँदा चाहिँ लगभग लगभग हामी उहाँको एउटा उहाँले अहिले पार्टी चाहिँ तत्काल खोलिहालेको जस्तो मलाई लाग्दैन। उहाँहरूको एउटा उज्यालो नेपाल अभियान छ, त्यो अन्तर्गत उहाँले सङ्गठन जोडिराख्नु भएको छ। भोलिको दिन हामी लगभग लगभग हामी एउटै दलभित्र हामी अटाउँछौँ, एउटै दलभित्र हामी कुलमान सरसँग अटाउँछौँ। तर मैले अघि नै भने बालेन सरसँग हाम्रो पटक पटक कुरा भइसकेको छ, उहाँको त्यति मैले चाहना देखेन। उहाँलाई मलाई लाग्छ अहिले केही समय चाहिँ उहाँ स्वतन्त्र रहनु चाहनुहुन्छ, पछि ठिक छ, पछि उहाँलाई चाहियो भने उहाँले जो आऊ के भन्छ उहाँले जोडिनु पनि मलाई लाग्छ जोडिनै हुन्छ। त्यसो भन्दा चाहिँ सबैजना हामीले त हाम्रो टिममा त सबैसँग म आफै व्यक्तिगत लागि परेको छु, बालेनजी, हर्कजी,
स्रोतले त तपाईँले भनिराख्नु भएको छ, तपाईँलाई बिचमा रोकेँ, माफ गर्नु होला। स्रोतले खुला अनुसार, स्रोतले भने अनुसार, स्रोतको दाबी अनुसार म भन्दैछु, हर्क साम्पाङले कुलमानजीसँग भेट्न इन्ट्रेस्टै गर्नुहुन्न। अरे यो सत्य हो कि होइन पहिला भन्नु?
होइन यस्तो यो कुरा सत्य त होइन। हाम्रो मेयर साहबले के भन्नुभएको छ भने हामी भेटघाट गरौँ, तर अहिले हामी चाहिँ पार्टी दर्ता प्रक्रिया अगाडि बढाएर भेटघाट गरौँ। उहाँको टिमसँग भेटघाट भइसकेको छ, उहाँसँग कुलमान सिंहसँग व्यक्तिगत भेट नहोला, उहाँको टिमसँग त हाम्रो पटक पटक भेट भएको छ। र मैले भन्दैछु म व्यक्तिगत तौरमा आफै लागि परेँ।
त्यसो भने
हेर्नु है, कुलमानजीसँग भेट, उहाँको टिमसँग लागि परेँ भेट, बालेनजीको टिमसँग भेट्यो, महावीर पुनसँग दाईसँग पनि भेट्यो। महावीर पुन दाईले भन्नुभयो अब म राजनीतिमा आउने कुरा भएन, उमेर मेरो धेरै भइसक्यो, तर समर्थन चाहिँ रहन्छ तपाईँको कुलमानजीको जुनसुकै पार्टीमा पनि मेरो नयाँहरूलाई समर्थन रहन्छ भनेपछि अब सीके रावजीसँग पनि मैले उहाँको पनि गर्नु चाहेँ, उहाँहरूको पनि त्यति इन्ट्रेस्ट नरहेछ अहिले। भनेपछि हाम्रो त म त चाहना यही छ बालेनजी, हर्कजी, कुलमानजी सबै मिलेर एक ठाउँमा आओस्। तर मैले अघि नै भने बालेनजीले केही प्रतीक्षा, उहाँको केही समय उहाँले सायद लिइराख्नु भएको छ, उहाँ अब केही समय उहाँले स्वतन्त्र रहनुपर्छ। तर हामी चाहिँ अब अगाडि बढिसके, 100% बढिसके। अहिले लगभग लगभग दसैँ तिहारपछि हाम्रो घोषणा हुन्छ र हामी अब अगाडि बढ्छौँ। र जति पनि अहिले पनि म भन्छु पुराना जति एमाले, माओवादी, काङ्ग्रेस यी सबैहरूलाई बिदा दिएर नयाँहरू नै आउनुपर्छ। अब त्यसमा अब नयाँ नयाँ को को आउँछ सबै मिल्नुपर्छ।
मोर्चाबन्दी गर्नुपर्छ, के के गर्नुपर्छ र जनता, नेपाली जनताको चाहना भावना आवश्यकता अनुसार चाहिँ हामीले काम गर्नैपर्छ 84मा।
ल ठिक छ, यो कुरालाई एकछिन यहीँ छोडौँ। केन्द्रीय सदस्य बनेर आउला नि त कुलमान घिसिङ? कस्ता कस्ता मान्छे छन् केन्द्रीय सदस्यमा?
होइन, उहाँलाई त हामीले उहाँ आउनुभयो भने त उहाँलाई ठाउँ, उहाँलाई त केन्द्रीय सदस्य त अटोमेटिकली भइहाल्छ नि।
यो पार्टी घोषणा हुँदाखेरि उहाँलाई देख्न पाइन्छ?
यो पार्टी घोषणा हुने बित्तिकै उहाँलाई त मेजर हामी टिममै राख्नुपर्छ, उहाँ आउनु इच्छुक भयो भने। तर उहाँको टिम चाहिँ हामी सहकार्य भइरहेछ। मैले भने नि उहाँहरू पनि अब अन्तिम चरणमा छ।
पार्टी खोल्दैन किन सहकार्य भएन त?
उहाँहरूको मैले भने त कुलमान सरको टिमले र हाम्रो टिमको सहकार्य भइरहेछ र उहाँहरूको केही उहाँले पनि होमवर्क गरिराख्नु भएको छ। उहाँले राजनीतिमा नआउने, राजनीतिमा प्रश्न उहाँहरूको कुलमान सरको पनि अब न्यायमा जाने कि पुराना केही उहाँहरूको साथीहरू भाइहरू पनि छ भन्ने छ, तर पुरानो पार्टीमा उहाँहरूको पनि लगाव के कस्तो छ, मैले सिधै भन्नुपर्दा माओवादी केन्द्रसँग के कस्तो छ, तर मैले उहाँको टिमले चाहिँ कुनै पनि हालमा उहाँ माओवादी केन्द्रबाट अट्याच हुँदैन जस्तो कुरा गर्नुभयो भनेपछि उहाँसँग हामीसँग सहकार्य गर्ने हो। तर उहाँले चाहिँ मैले भने नि आफ्नो उहाँले प्र्याक्टिस गर्दै हुनुहुन्छ। उजालो नेपाल अभियान अन्तर्गत उहाँले चाहिँ कति चाहिँ कुलमान सरको पनि पपुलारिटी छ, कति उहाँहरूको शुभचिन्तक छ, भोलिको दिन राजनीतिमा आउँदा कस्तो होला भन्ने उहाँहरूको पनि मलाई लाग्छ एक खालको उहाँ सर्वे चलिरहेछ। तर उहाँहरू यहाँ आउने बित्तिकै अटोमेटिक तपाईँले केन्द्र सदस्य भन्नुभयो, उहाँ अटोमेटिक केन्द्र भन्दा पनि मेजर टिममै हुन्छ जस्तो लाग्छ, को टिममा, किनभने उहाँको योगदान अनुसार, उहाँको पपुलारिटी अनुसार, उहाँको इमान्दारी अनुसार हामीले मिल्छ भने हर्क साम्पाङ सबै मिल्छ भने त एकदमै मेन टिममै भएर काम गर्नु पर्यो।
हजुर, अब ल ठिक छ। तपाईँहरूको पार्टीको के सिद्धान्तहरू सुनिएको त सुन्दै आइएको छ होइन? प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा जाने, झन्डा नहुने लगायतका अन्य अन्य सैद्धान्तिक कुराहरू के के छन्? तपाईँहरूलाई जनताले भोट दिनको लागि
विशेष गरी हाम्रो चाहिँ औजार, हामीले सबैले औजार बोक्नै पर्छ, औजार काम गर्नै पर्छ, विशेष हाम्रो त्यो हुन्छ। मिनिमम रिक्वायरमेन्ट होइन, औजार बोक्ने र काम गर्ने हुनुपर्छ।
ढुङ्गा बोकेकै आधारमा जनताले भोट दिएला नि त,
सोझा साझा हामी लिन्छौँ बढी, धेरै बाठाहरूले चाहिँ अब देश बिगारे, हामी सोझा साझा कृषकहरू, विशेष गरी हाम्रोमा चाहिँ हामी चाहिँ कृषकहरू जसले चाहिँ कृषि गर्ने क्रान्ति गर्छ त्यस्ता हामी चाहिँ बढी सम्भावना हामीले चाहिँ दिन चाहन्छु, जहाँ चाहिँ हाम्रो कृषकहरूको टिम मिलेर सामूहिक कृषि होस् भन्ने चाहना छ, उत्पादनसँग जोड दिन्छौँ हामी लगायत इमान्दारीपूर्वक। भोलिको दिन भन्नु सकिँदैन, अरू ठाउँबाट पनि आउँछ, अरू पार्टीमा ठाउँ नभएकोहरू पनि आउँछ, कता कता असन्तुष्ट मान्छेहरू पनि आउँछ, तर भोलिका दिन हामी एक मिनट पनि चाहे केन्द्रीय सदस्य होस्, चाहे एकदमै हर्क साम्पाङको नजिक भोलि हामी सङ्घर्षको बेला साथीदेखि लगायत अब चुनाव जितेदेखि हर्क साम्पाङको साथी जतिसुकै नजिकको साथी होस् के होस्, पार्टीले चाहिँ भोलि कारवाही नै गर्छ। एक रुपियाँ केही भ्रष्टाचार तलमाथिको आरोप लाग्यो भने या आरोप खण्ड पुष्टि भयो भने, आरोप त लाग्न सक्छ तर पुष्टि भएको खण्डमा त्यस्ता खालको हामी कारवाही गर्छौँ र पूर्ण रूपले 100% पारदर्शी, 100% एकदमै प्योर त्यो भन्छ।
यो त सबैले भन्ने कुरा नै त हो नि।
तर हाम्रोमा चाहिँ अब इम्प्लिमेन्ट हुन्छ, हाम्रोमा चाहिँ टक्कै त्यसलाई थ्योरी, अरूको थ्योरी बढी भयो, हाम्रो प्र्याक्टिकल हुन्छ, हामी त्यो काम गर्छौँ र लगायत सबै ठाउँबाट अब म जोडिङलाई आह्वान गर्छु।
ल ठिकै छ। अहिले धरानमा बजेटको जुन किचोला निक्लेको छ नि, तपाईँको धारणा के छ?
यसमा त अब अहिले सबै मिलिसकेको त छ, तर एउटा पार्टी अब एमालेको अलिकति असन्तुष्ट देखिरहेको छु, त्यसमा मलाई पनि
एउटा पार्टी भनेर भएन नि त, बहुमत उनीहरूसँग छ,
अब बहुमत त छ, तर उहाँले अब धेरै गमन गरिदिनुहुन्छ। उहाँहरूको लाल किला अलिकति अब के भन्नु, अलिकति त्यसलाई धक्का पुगेको थियो। मेयर साहब उपमेयर जितेपछि उहाँहरूको लाल किला हटेको थियो यहाँबाट। तर यस्तै पारा हो भने अब 84मा भताभुङ हुन्छ, अब भत्के मात्रै भताभुङ एमालेको उहाँहरूको अब अहिले बहुमत भएर वडस्यहरूले बहुमत भएर एकदम खुसी र के के अनावश्यक यस्तो काम गर्यो भने अब भताभुङ हुन्छ, नामो निशान रहँदैन यो धरानमा उहाँहरूको एउटा दुईवटा वडा बाहेक।
कसरी चाहिँ हुन्छ? कसरी
त्यसो हुँदा चाहिँ उहाँहरूले चाहिँ अब सचिनु होला, भोलिको दिन जिरो एकदम एउटै वडामा पनि वडा नहुन सक्छ। त्यसै कारण तपाईँहरू सुधिनु होला, जनताले तपाईँलाई नै गरेर पठाएको छ, तपाईँहरूको पालोमा नै बनाएको हो मेयर कोष उपमेयर कोष, तपाईँको पालोमा चाहिँ तपाईँको मेयर हुँदा चाहिँ खुसी खुसी त हुने, अहिले चाहिँ त्यसको विरोध गर्नु भनेको एकदमै अनावश्यक हो, त्यस्तो नगरिदिनु होला, त्यो भन्नु चाहेँ मैले।
भनेपछि उहाँहरूको बहुमतको दम्भ हो।
त्यही हो, अहिले त त्यही हो। र अनावश्यक उहाँले चाहिँ भ्रामक कर बढ्यो, अनावश्यक कर बढ्यो, अनावश्यक बढी बजेट बनायो भनेर भ्रमक एकदम भ्रम छरिराख्नु भएको छ। लगायत अब चाहिँ यो उहाँले के बुझ्नुपर्छ भने जनताले बुझिरहेछ र मेयर उपमेयर कोष चाहिँ त्यो पनि फेरि सबभन्दा म के भन्न चाहन्छु भने मेयर उपमेयर कोष अब मेयर कोष विशेष गरी हर्क साम्पाङज्यूको ट्र्याक रेकर्डले हेर्नु होला 3 वर्षमा त्यो सबै स्वतन्त्र, हामी नजिकको मान्छेले त एकचोटि पनि त्यहाँबाट खासै चलाएको पनि छैन भन्नु न।
मेयर कोष त
हाम्रो मेयर कोष अरू पार्टीको पहिले के हुन्थ्यो भने पार्टीका आसेपासे उहाँका साथीभाइ कार्यकर्ताले योजना ल्याउने, तपाईँको ठाउँमा ड्रेन बनाउनु, तपाईँको ठाउँमा यो बनाउनु दिने। तर हामीले हर्क साम्पाङको त्यही खुबी हो। हर्क साम्पाङ आएपछि कुनै पनि हालमा हामीले नै त्यो कब्जा गरे जस्तो कहिले पनि भएको छैन, हामीले बुढो पाएको छैन, सबै पार्टीका साथीहरूले नै त्यहाँबाट काम गरिरहेको छ। त्यही भएर वडाले त्यो विरोध गर्नु बेकार हो, किनभने त्यो सबै मेयर कोष उहाँहरूकै पार्टीका टोलका नेताहरू, उहाँकै पार्टीका कार्यपालिका सदस्यहरूले नै सबभन्दा बढी चलाएको छ। यो लेखामा गयो भने रेकर्ड तपाईँले थाहा पाउनु होला। त्यही भएर उहाँले अनावश्यक यो भाँड भैलो जनतालाई आवश्यक दुःख नदिनु, तपाईँले छिटोभन्दा छिटो बजेट पास गरेर जनतालाई सम्बोधन गर्नु होला।
भनेपछि यति बेला भने चाहिँ नेकपा माओवादी, नेपाली काङ्ग्रेस, मेयर एकातिर भएको अवस्था हो।
यो त त्यही देखिन्छ, यो त त्यही देखिन्छ। र एमाले पनि अब मलाई लाग्छ उहाँहरूको अब एउटा मनभित्रै मनबाट दुखेको छ होइन, हर्क साम्पाङ जस्तो मान्छेले, एक स्वतन्त्र मान्छेले हरायो हामीलाई, अब फेरि हामी कमब्याक कसरी गर्ने भनेर यो बेला अलिकति जनतालाई भ्रम के छरिदिने, आहा यसले धेरै बढी बजेट बनायो, अलिक ट्याक्स वात्तै बढाइदियो, 100% कति कति 200% बढायो वात्तै भयो, त्यस्तो नगरिदिनु होला।
यस्तै कारणले गर्दाखेरि चाहिँ त्यो बजेटमा के चलाएको हो।
हो, त्यो उहाँले चाहिँ अलिकति अब चाहिँ चुनावलाई टार्गेट गर्दैछ क्या, तर चुनावलाई टार्गेट नगरौँ। उहाँहरूको मलाई लाग्छ माथिबाट त्यस्तो खालको मैले स्रोत अनुसार माथिबाट एकदम दबाब दिइरहेछ प्रदेशका त्यहाँका पदाधिकारीहरूले, र उहाँहरूले चाहिँ अब त्यो थाम्न नसकेर त संसदीय दलका नेताले त राजीनामा दिए 15का।
राजस्व परामर्श समितिले दिएको भन्दा त बढी नै चाहिँ छ नि त फेरि, त्यो त भएन होला नि त।
त्यही त मैले भने नि, त्यही त मैले त भने त हर्क साम्पाङ जस्तो मान्छे आएपछि उहाँले करमा पनि कसरी हामी आम्दानी स्रोत जस्तै एउटा श्रम संस्कृति पार्कमा 1 करोडभन्दा बढी एउटा वडाको बजेट उहाँले 1 करोडभन्दा माथि आम्दानी गरिराख्नु भएको छ। त्यस्तै उहाँले धेरै ठाउँबाट अब यो साल पनि योजना होला कहाँ कहाँबाट हामी आम्दानी गर्न सक्छौँ, त्यस्ता खालका उहाँले योजना गरेर त्यो बढाएको छ, त्यो के न के मेयर कोष उपमेयर कोष त्यो हिसाबले बनाएको होला। तर यहाँले चाहिँ अब कहिले पनि आम्दानी स्रोतमा ध्यान दिएको छैन, खालि कसरी हुन्छ हर्क साम्पाङ विरोध गर्ने, त्यो बेला विरोधको लागि विरोध हो, यसमा ध्यान नगर्ने होला।
ल ठिकै छ सत्यजी, हामी अन्तिममा छौँ होइन।
ल
एउटा अन्तिमै प्रश्न छ मेरो, मेयर साम्पाङ काठमाडौँ यति बेला पुगिसक्नुभयो, अब यहाँबाट तपाईँले के भन्न चाहनुहुन्छ उहाँका साथीहरूलाई चाहिँ, मतलब उहाँ हर्क साम्पाङ रेभोल्युसन टिमलाई चाहिँ?
हजुर, ल विशेष गरी अब हाम्रो काठमाडौँ साथीलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरू एकदमै लागि पर्नु भएको छ, त्यहाँ मैले देखिरहेको छु श्रमदान लगायत धेरै ठाउँ काम भइरहेछ। यसै गरेर सबैजना जुटौँ र पक्कै पनि हामीले अब आउने टाइममा हामीले परिकल्पना गरेको एउटा समाज, हर्क साम्पाङले एउटा सोचेको समाज र हामीले एउटा सोचेको एउटा आमूल परिवर्तनको लागि एकैचोटि 100% त नहोला, तर तपाईँहरू सबैले इमान्दारी काम गर्नुहोला, हर्क साम्पाङजीलाई साथ दिनुहोला र हर्क साम्पाङलाई साथ दिन दिँदा आफू पनि अब हर्क साम्पाङ जस्तै बन्ने, कसरी उहाँ जस्तै हामीले कार्यशैली कसरी गर्नु सकिन्छ, कसरी उहाँ जस्तै भिजनलाई साथ दिएर हामी पनि केही गर्नु सकिन्छ भन्ने हर्क साम्पाङ पनि बन्नु खोज्नु होला। अब हामी पनि यही चाहना छ र धरान, काठमाडौँ लगायत सबै नेपालभरि 77 जिल्लामा हामी केही न केही चाहिँ गर्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।